हाई साथीहरू, सेवा एन्ड नमस्ते सबैजनालाई and welcome to my new video। नयाँ दिन, नयाँ भ्लग र भिडियोको साथमा म हजुरको सामु फेरि पनि आइसकेको छु साथीहरू। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। अलिअलि रुगामार्गी चाहिँ छ, त्यस्तो साह्रो बिमारी चाहिँ होइन साथीहरू। अनि आजको मेरो भिडियो कस्तो रहनेछ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। साथीहरू, अब चाहिँ म यहाँ कोदोको रोटी बनाउँछु। कोदो र गहुँ हो यो। हजुरहरूले चाहिँ कति पातलो रोटी भन्नुहुन्छ होला होइन, कति पातलो मुछेको भन्नुहुन्छ होला, तर म चाहिँ यस्तै बनाउँछु। यस्तो भयो भने चाहिँ पातलो रोटी पनि छुरुम छुरुम हुन्छ कि, अनि छिटो पनि हुन्छ, बेल्नु पनि पर्दैन। त्यही भएर यो चाहिँ गहुँ र कोदोको पिठो हो। अनि तेल थोरै राखेको छु। यो फेरि भाँडा कत्रो हो भन्नुहुन्छ होला, अब हेर्नुहोस् है। साथीहरू, आज चाहिँ सब्जीमा निङ्गुरो जङ्गलबाट ल्याएको आन्टीहरूले अनि दिनुभएको थियो। ए, कस्तो राम्रो छ हेर्नु त। चमेली चमेली ए घोच्यो नङ्ग्राले। के को तेल अरे यो? जैतुन। ए, धेरै पो लगाइदियो कि क्या हो?
आमा, कालो देखेको। यो चाहिँ
दुईजना लडेर कालै भएको छ नि त। हेर्नु फरक यता र यता।
उयो के के गरेर एडिट गर्छ त?
एडिट गर्नु, why edit गर्नु?
मुनिबाट पनि लाउँछ।
जे छ त्यही भनेको होइन।
अलिक ह्यान्डसम त हुनु पऱ्यो नि त।
मिल्छ त्यो, चुप लागिबस्नु नि तपाईँ, म मिलाइहाल्छु नि, मिलाइहाल्छु।
तिमी छौ र त।
यस्तै हालिदिन्छु। खै ल।
हाल नि त, मलाई त के हो त, म त रियल हो।
अनि के हो त? मलाई पनि के हो त नि, रियल त हो नि। कसैलाई राम्रो हुनै छैन मलाई। तपाईँले मन पराउनु भयो भने परायो, तपाईँ मन पराउनु भएन भने नमन पराउनु, आफूलाई मन पराउँछु, सक्यो। त्यति हो।
लामो भएछ है कपाल। बाँड्नु अलिक कन्सेरी चाहिँ अलिक।
यताको चाहिँ अलिक आएको छैन। रबर पनि कति मसिनो किनेको यार, अलिक दह्रो किन्नु नि।
जोकमनीमा किनेको।
यत्रो बच्चाले, बच्चाको यत्रो।
होइन, अहिले त नलाउने।
एकछिन अब अनुहारमा लगाइदिन्छु नि त।
ए।
उता तपाईँ चाहिँ यस्तो साइडबाट यता फर्किनु। बुढाको स्किन केयर गरिदिनु पऱ्यो नि साथीहरू। गनायो। यता फर्किनु।
मैले त अहिलेसम्म त्यस्तो केही युज गर्दिनँ।
नेचुरल हो नि त यो, केही हुँदैन नि त, राम्रो हुन्छ।
के हेर हेर गाइज, के घस्दिएको यो। ह्यान्डसम, बेसी ह्यान्डसम भयो भने त आँखा लाग्छ होला हो।
कसले लाउँछ आँखा? उसलाई के कुटा खानु भन्छ र आँखा लाउँछ? उसलाई दशा लाग्यो भने मात्रै आँखा लाउँछ है साथीहरू। यहाँ दशा लागेको छ भने चाहिँ आँखा यतातिर मोड्छ, अन्त भने चुप लागि आफ्नो बाटोतिर।
तिमी कुट्नु सक्छौ र?
मेरो बलले भ्याइन्जेलसम्म कुटिहाल्छु नि।
के हो?
छोरी मान्छे त केसमा झुन्डिन्छ कुट्नुभन्दा नि।
तर तिमीले त मार्छौ है, त्यो डर छ है। ओभर खतरा छ क्या।
छु नि।
डह्रो छ।
जिम गरेको भन्दा डेन्जर छु, काम गरेको मान्छे हो नि त।
मेहनती छ यसमा।
अनि।
मलाई मेहनती नै गर्नुपर्छ।
अलिक ठुलो बोल्नु न, हामी बोलेको सुन्नेकै छैन होला साथीहरू। यता हेर्नु न मलाई।
तिमीलाई कति हेर्नु?
यहाँ अनि लगाइदिँदाखेरि उता कसरी लगाइदिनु म मिल्छ त?
हेर्दा हेर्दा आँखा उ भएछ, बुढो भएछ हौ।
ढाड चाहिँ लाउँदैछ क्या।
बाबा, कस्तो लागेको? कस्तो लागेको नाकतिर?
ढाडले खै, खै, ल, ल।
आँखातिर पनि लगाइदिउँ न, त्यतातिर पनि।
चिम गर्नु नि त, ब्रस ठुलो भयो कि क्या हो?
ढाड। छिटो अस्ति त ढिलो भयो है, कक्रक। कक्रक।
आधी घन्टा हुन्छ। यतातिर घाँटीतिर पनि लाउनु पनि, तर नुहाइहाल्नुभयो। अब अहिले यतिसम्म त धुनु मिल्छ नि त, होइन?
यता ए।
खै, बुढीको ढाड भाँचिसक्यो है।
आम्मा, यति गर्दै?
अनि म गलिरहेछु।
के गर्यो त आज भन त?
के गरे गरे नि, यताउता कामहरू, सुते 1 घन्टा।
कति पैसा कमायो?
कति धुप बाँड्दा मेरो ढाड दुख्दैन यार, बसेर बाँड्दाखेरि 1000 रुपियाँ।
ल है गाइस, म त अब
ह्यान्डसम हुँदैछु है।
विदेश जानै परेन, मेरो बुढीले कमाएर पाल्छु भनेको छ पहिला, त्यही भएर बिहे गरेको।
खै यहाँ धेरै भएछ, त्यहाँ एक ठाउँ मात्रै।
बाबाजी नै बनाएर त।
ल, मलाई त लगाइदिनु हुन्न होला गाइस, अब आफै लगाउनु पाइँदैन, आफै लगाउनु जान्नु हुँदैन होला।
म लगाइदिन्छु। के अब जान्दिनँ म। ला
सरी।
कस्तो बिर्को नलागेको हौ? यस्तै यस्तै तेरो दिमाग छ नि त तेरो है। तेरो त म रिस उठिरहेको, तेरो दिमाग हेर त, जहिले बिगार गर्छु।
अलिकति हो।
त्यो अलिकति त औँली त्यो त।
अनि मैले बिर्सेँ भने तपाईँले पनि त अनि सम्झिँदाखेरि हुन्थ्यो त अनि।
यस्तै छ नि त।
त्यसैले
खोइ यो सर्ट? त्यही छ तेरो दिमाग।
Don't say त।
तँ गल्ती गर्ने त। आज ठुलो गल्ती गर्ने लात हान्ने हो। लात्ती हान्ने बारीपाटामा पुऱ्याउने हो।
आफ्नो गल्तीमा चाहिँ।
मलाई पनि हान्दिनौ र तिमीले, छोड्छु। यो मेरो चाहिँ गाइस पहिलोचोटि है, यो चाहिँ मेरो पहिलोचोटि।
हामीले तर साथीहरू खासै स्किन केयरै गर्दैनौँ। यो पनि अस्ति नै बहिनीले बेसन ल्याइदिनु भएको अनि
यो बेसनको हो?
बेसन अनि बेसार अनि दुध।
हाम्रो मिक्स गरेको अहिले? अनि हाम्रोसँग बेसार थियो त नि।
यो त बेसार, दुध। ए, यस्तो आउनु त तपाईँ छल्नुभयो मलाई।
अब म सबै लगाइदिन्छु नि फेरि।
न, परेलातिर पनि। आफै आफै लाउँछु।
यहाँ त मेन त नि। एक घन्टा लाउँछ होला, लाउँदा लाउँदा सुक्छ होला। फेरि हाम्रो त फेरि खतरा हुन्छ नि फेरि। यता खै बायाँ घुम। दाहिने मुड। यो सब सक्नु त होला नि है?
अघि आउनु भनेको तपाईँ आउनु भएन।
भिजेर आएको थियो अघि कि? तिमीलाई हो?
अहिले त लाउँदैछु नि। तपाईँले ल भएन होला है।
कसरी भएन? कसरी भएन? कस्तो लाउनु?
सबैतिर मिलाएर लगाइदिनु।
मिलाएर नक्क पारेको। स्किन केयर पो गरेको त।
अन्त भेट्नु पऱ्यो नि, अनि खाल्टाखुल्टी भयो भने चाहिँ।
एउटा त सबैतिर लगायो भएन। मुनिपट्टि। फेरि मुनि चाहिँ जोत्का भयो भने त।
यता घाँटीमा पनि लाउनु पर्ने, तर अहिले लाउँदिनँ। पनि डढेर।
म त फेरि पर्ख नि त हौ, पर्ख।
नाकमा चाहिँ लगाइदिनु।
तिमी मलाई सिकाउने गोरुलाई।
पेन्टर पनि हो नि त म त फेरि, खतरा खतरा पेन्टर पनि हो नि त म त। नाकमा सबै हालिदिनु नाकभित्र। के हुँदैन, अर्ग्यानिक पसेको। कहाँ बाँकी भयो त?
निधार उहाँले मजाले राम राम आँखा पनि लतक्क गरिदिनुहुन्छ त।
जय शम्भु कैलाशपति। सबै लाउनु त होला नि।
मैले तपाईँको त यस्तो यता लगाइदिएको छुइनँ है।
कस्तो तिमीलाई त कस्तो खालको लगाइदिनु पर्ने हो?
उनी ओठतिर पनि सबै लाउँछ,
ओठतिर लाउनु त पर्छ त नि, थोरै हल्का त लगाइहाल्छ नि।
आँखा पनि चिम गरिरहेको छु, पेन्टिङ गरिदिनुहुन्छ।
तिमीलाई त मेरो केही मन पर्दैन हो,
मनपर्छ।
त्यही भएर म रिस उठ्छ क्या घरिघरि चाहिँ। अहिले चाहिँ गएँ तिमीलाई गरेर।
ओ आँखा चाहिँ जोगाइदिनु नि त,
ए बाबा, फुट्दैन होला नि त हौ तिम्रो आँखा, कसलाई हेर्नु छ त हौ?
अप्ठ्यारो हुन्छ नि त। अनि अलि सुकेपछि अप्ठ्यारो हुन्छ नि त। नि
ल अलिकति गरेको
चलायो भने रहोस् न, भोलि यता त्यता लगाओस्। ओ मागु टु लभ।
मेन चाहिँ यो भागमा चाहिँ लाउनु पर्छ क्या, यो छोड नि त।
कहाँ जानुभएको, टस्सिनु भएको अरू आउनु। त्यो घाँटी पनि नै छुट्टिएको केही छैन गाइज। कसैलाई राम्रो, कसैको लागि राम्रो हुन्छ छैन, यताले मन परायो भने पुग्छ। भयो भयो,
फेरि
यता यता लगाइदिनु मेरो।
मेरो भिडियो हेरेर बिल्ला हान्छ मेरो
कसले?
टोलीहरूले। छ त कहाँ लगाइदिनु? यहाँ ल ल फाल्नु भन्दा त ल मेरो हुँडी राम्रै हो। आँखा लगायो भने चाहिँ फेरि एक हाते सिरुबातेले फेरि मान्छे नकाटेको पनि धेरै वर्ष भएको छ।
त्यस्तो काट्ने मार्ने कुरा चाहिँ मसँग नगर्नु है,
होइन अब
शब्दै ननिकाल्नु।
अर्को यस्तो लगाइदिनु
अम्मो अब नआउनु।
यस्तो कपाल। ल thank you.
Guys सक्यो है हाम्रो चाहिँ। यहाँ हेर्नु ल, दुईजना दुईजना।